मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। बुधबार तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दै मुख्यमन्त्री यादवले मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो। मन्त्री परिषद विस्तारसँगै मध्य प्रदेश सरकार मुख्यमन्त्री सहित 12 सदस्यीय भएको छ। सरकार गठन भएको लगभग एक महिनापछि मुख्यमन्त्री यादवले 6 जना मन्त्रीलाई सामेल गर्दै मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो। नवनियुक्त मन्त्रीहरूलाई बुधबार प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो।
नेपाली जनता में रहल
रहेको नेपालको संविधानप्रति
नेपालक संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रहिके
मध्य प्रदेशको
मध्य प्रदेशक मन्त्री पद के कामकाज
मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुन के अधीन में रहे
मुलुक र जनताको
मुलुक आ जनता के हित में
सोझो चिताई कसैको डर नमानी
केकरो डर नहीं मान के
पक्षपात नगरी
पक्षपात नहीं करके केकरो प्रति पूर्वाग्रह
कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई
खराब भावना नहीं लके
पदीय गोपनीयता कायम राखी इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्य
पदीय गोपनीयता कायम राख के ईमानदारी साथ करब आ अपन कर्तव्य
पालनाको सिलसिलामा
पालना के सिलसिला में अपन जानकारी
आफूलाई जानकारीमा आएको
रहल
प्रचलित कानुन बमोजिम
प्रचलित कानुन बमोजिम
गोप्य राख्नु पर्ने कुरा म पदमा बहाल रहँदा
गोप्य राखऽवला बात पद में बहाल रहल वा नहि रहल
वा नरहँदा जुनसुकै अवस्थामा पनि
कोनो अवस्था में सेहो
प्रचलित कानुनको
प्रचलित कानुन के पालना करे बाहेक और अवस्था में
पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
कोनो किसिम से
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत नहीं करब।
नयाँ मन्त्रीहरूमा मनिष सुमनले श्रम तथा यातायात, राजकुमार गुप्ताले भौतिक पूर्वाधार विकास, शङ्कर प्रसाद चौधरीले वन तथा वातावरण, श्याम प्रसाद पटेलले भूमि व्यवस्था, कृषि तथा सहकारी, बसन्त कुशवाहाले खेलकुद तथा समाज कल्याण र फकिरा महतोले गृह, संचार तथा कानुन मन्त्रीको जिम्मेवारी पाउनु भएको छ।